रामनारायण राम, हाम्रो भित्र आज पनि मानवताको भावना जागृत भएको छैन। मानवताको भावना तब मात्र जन्म लिन्छ जब सबै प्राणीहरूमा एकता उत्पन्न हुन्छ। जब हाम्रो 2 कट्ठा जमिनलाई यो पृथ्वीको बाँकी जमिनसँग मिलाइन्छ, तब यो सम्पूर्ण पृथ्वी नै एउटा घर जस्तै बन्छ। पृथ्वीलाई बाँड्न सकिँदैन, त्यसैगरी नीतिलाई पनि बाँड्न सकिँदैन। भएका विभाजनहरू केवल कागजमा मात्र भएका छन्। कागज र कलमकै कारण सम्पूर्ण अवस्था जटिल बनेको छ। त्यो दिन कहिले आउँछ थाहा छैन, जब यो सम्पूर्ण पृथ्वी एक हुनेछ, एउटा देश हुनेछ। हामीले जुनसुकै काम गरौँ, एउटा सेवक वा कार्यकर्ताका रूपमा गरौँ। जब त्यो भावना जागृत हुन्छ, तब कुनै पनि कार्यमा द्विविधा रहँदैन। यो पृथ्वीमा जुनसुकै ठाउँमा वृक्ष रोप्दा पनि यस्तो लाग्नुपर्छ कि आफ्नै भूमिमा रोपिएको हो। देशभक्ति, एकता र आत्मज्ञानको अभाव हुँदा यस्तो हुँदैन। हाम्रो भावना एउटा संकीर्ण सोचमा फुसिस्केको छ। केवल ठुल्ठुला कुरा गरेर मात्र केही हुनेवाला छैन, किनभने संस्कारहरूको दबावले हाम्रो सोच चारैतिरबाट बन्द गरिएको छ। कुनै ठोस कार्य नभएको कारण गद्दीको मोह, नाम र दल जोगाउने प्रयत्नमा सबै कुरा नष्ट भइरहेको छ। यदि हाम्रो उदार भावनामा विश्वकल्याणको भावना समाहित भएमा धेरै कुरा सहज रूपमा गर्न सकिन्छ।